मकवानपुरको इपा पञ्चकन्या 9 दोभानबाट खन्न थालिएको विद्युत आयोजनाको अहिले सुरुङपट्टिको 24% काम सकिएको छ। बागमतीको पानी इपा पञ्चकन्या 9 दोभानमा ड्याम बनाई कुलेखानी बागमती र कोगटेको पनि छेकेर सुरुङ मार्फत इपाकै बगर बेसीमा विद्युत उत्पादन गरिनेछ। ड्याम र पावर हाउस बीचको दूरी 2.5 किलोमिटरको रहेको छ। अहिले दुवैतर्फबाट सुरुङको काम चलिरहेको छ।
लगभग 24% जति काम सकिएको अवस्था छ अहिले। अरू बाँकी चाहिँ अब यही 1.5 वर्षसम्म सुरुङको मात्रै कुरा गर्दा चाहिँ 1.5 वर्षसम्म सुरुङको चाहिँ सुरुङ ब्रेक थ्रु गरिसक्ने हाम्रो लक्ष्य छ।
अबको 1.5 वर्षमा विद्युत उत्पादन गर्ने गरी काम भइरहेको छ। 2072 जेठबाट निर्माण थालेको कम्पनीको सम्पूर्ण काम मध्ये अहिले हालसम्म 15% निर्माणको काम सकिएको जनाएको छ। बागमती साना जलविद्युत आयोजना निर्माण सम्पन्न गर्न 4 अर्ब रुपैयाँ खर्च लाग्ने बताइएको छ। 2440 मिटर मध्ये 772 मिटर सुरुङ खन्ने काम सकिएको छ। रन अफ रिभर अनुसार निर्माण थालिएको हाइड्रोमा 55 मिटर लामो ड्याम निर्माणको काम भइरहेको छ। उक्त विद्युत उत्पादनबाट 22 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। यहाँ उत्पादित बिजुली कुलेखानी पहिलोको प्रसारण लाइनमा जोड्ने तयारी छ।
त्यो चाहिँ हाम्रो 66 केबीको 14 किलोमिटर लामो ट्रान्समिसन लाइन बनाउनु पर्ने छ हामीले। त्यो चाहिँ हामीले कुलेखानी पहिलोको पावर हाउस जुन धोरसिङमा छ त्यसमा लगेर जोड्नु पर्ने छ। त्यसकोबाट प्रसारण चाहिँ 22 मेगावाट उता लगेर जोड्छौँ हामीले।
कुलेखानी पहिलोमा जोड्नका लागि हाइड्रोको पावर हाउस इपाको बेसी बगरबाट 14 किलोमिटर लामो प्रसारण लाइन बनाउने तयारी छ। 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी काम भइरहेको हाइड्रोको निर्माण पक्षले जनाएको छ। नाकाबन्दी र भूकम्पका कारण केही समय काम प्रभावित भएकाले निर्माण सम्पन्न हुन थप केही समय लाग्ने अनुमान गरिएको छ। हाइड्रोमा चाइनाको सेचुवाङ हेचुवाङ, नेपालको हिमालय इन्फ्रास्ट्रक्चर फन्डले लगानी गरेको छ। राजन दाहाल, मकवानपुर।